सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह। कार्यस्थलमा भएका विषाक्त कुराहरूबाट संक्रमित नहुनुहोस्। दोस्रो कोरिन्थी 6:17। कुनै समयमा हामीले हानिरहित मात्रै होइन तर लाभदायी ठानेका वस्तुहरूको बारेमा विचार गर्नुहोस् त, जस्तै कि एस्बेस्टस, लिड, मर्करी आदि। त्यो समयमा यी पदार्थ हानिकारक हुन्छन् भन्ने कुरा थाहा नभएकाले यिनलाई लिएर काम गर्ने मानिसहरूको स्वास्थ्यमा नकारात्मक असर पर्यो र एक पुस्तापछि अझै पनि त्यसरी नै असर परेका मानिसहरूको उपचार भइरहेको छ। यो दृष्टान्त मनमा राखेर आफ्नो कार्यस्थलमा भएका विषाक्त कुराबारे सचेत रहनुहोस् र संक्रमित नहुनुहोस्। बाइबलले भन्दछ, "यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग होऊ, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब परमेश्वरले तपाईँलाई आफ्ना सहकर्मीहरूबाट अलग रहनु भन्नुभएको होइन, अनि उहाँले निश्चय नै तपाईँलाई आत्मिक रूपमा आफूलाई अरूभन्दा उच्च ठान्ने मनोवृत्ति अपनाउनु पनि भनिरहनु भएको छैन। उहाँले त तपाईँलाई विषाक्त मनोवृत्ति, विषाक्त व्यवहार र विषाक्त मूल्य मान्यताहरूबाट होसियार रहन भन्दै हुनुहुन्छ। तपाईँको कार्यस्थलका विषाक्त कुराहरू के हुन्? स्पष्ट देखिने भनेको त गुनासो गर्नेहरू, कुरौटेहरू, अरूको ढाड पछाडि कुरा काट्नेहरू र दुर्व्यवहार गर्नेहरू हुन्। जब यस्ता तत्त्वहरू तपाईँको मार्गमा आउँछन्, आफैलाई तिनीहरूबाट टाढा राख्न तपाईँले जे जसो गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्। तिनीहरूको सङ्गतमा रहनु तपाईँको भावनात्मक स्वास्थ्य र आत्मिक स्वास्थ्यको लागि खतरनाक हुन सक्छ। साथै काममै लागिरहने लतको विषदेखि पनि सावधान हुनुहोस्, चाहे त्यो तपाईँको हाकिमको आशा होस् वा तपाईँको आफैद्वारा उत्प्रेरित। आवश्यक पर्दा थप परिश्रम गर्न तयार रहनुहोस्, तर तपाईँको कामको जीवन र तपाईँको घरको जीवनको बीचमा स्पष्ट सीमा कायम राख्नुहोस्। पेसा व्यवसायलाई आनन्दबाट अलग गर्न सिक्नुहोस्। यदि तपाईँले शारीरिक ताजापन र आत्मिक पुनर्स्थापनको लागि आफैलाई समय दिनुहुन्न भने तपाईँ थकित हुन पुग्नुहुनेछ। परिणामस्वरूप शैतानले तपाईँलाई लडाउन सक्नेछ। विषाक्त पदार्थहरूको सबैभन्दा प्रभावकारी औषधि राम्रो पोषण हो। अनि आत्मिक तवरमा बोल्दा यसको लागि दैनिक प्रार्थना, बाइबल अध्ययन अनि तपाईँलाई बलियो बनाउने र प्रोत्साहन दिने विश्वासीहरूसँग सङ्गति गर्नु आवश्यक छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।